भगवानको विशेष कृपा हुन्छ अनि हाम्रा अनेक जन्मका पुण्यहरू एकत्रित हुन्छन्, तब मात्रै हामीहरूले सत्सङ्ग अनि यज्ञहरूको दर्शन गर्ने अवसरलाई प्राप्त गर्छौँ। दर्शन गरेर के हुन्छ, त्यहाँ गएर कथा सुनेर के हुन्छ त भन्दाखेरि हामीहरूले धर्मको मर्यादालाई बुझ्न सक्छौँ। हामीहरूले आफ्नो जीवनलाई कस्तो बनाउने यो कुरालाई सिक्न सक्छौँ। हेर्नुहोस्, ज्ञान र अज्ञानमा कति फरक छ। वेदव्यासजी महाराजले महाभारतमा भन्नुभएको छ, सर्पान कुशाग्राणि तथोदपानम दृष्ट्वा मनुष्याः परिवर्जयन्ति अज्ञानतस्तत्र पतन्ति केचिद ज्ञाने फलम पश्य तथा विशिष्टम। त्यहाँ टाढा बाटोमा, बाटोको साइडमा सर्पहरू छन्, अलि अति धारिला काँडाहरू छन्, अनि गहिरो कुवा छ, खाल्टो छ, त्यता गइयो भने हामी फसिन्छ भन्ने कुरा जसले जानेको छ त्यो व्यक्ति त्यता जाँदैन। नजानेको व्यक्ति त्यो बाटोबाट जान्छ, त्यहाँ खस्छ अथवा उसले दुःखलाई प्राप्त गर्छ। ज्ञान र अज्ञानमा यति मात्रै अन्तर हो। ज्ञान भयो भने हामीहरूले के गर्ने के नगर्ने, के गर्नाले सुखको प्राप्ति हुन्छ, के गर्नाले दुःखको प्राप्ति हुन्छ, यसको हामीहरूले ज्ञान प्राप्त गर्छौँ। हामीहरू मानव जीवनलाई प्राप्त गरेर यो संसारमा आएका छौँ। हामीहरूको के कर्तव्य हो? हामीहरूको जन्म भयो, एक दिन मृत्यु हुनेछ। कोही अहिले बुढा भइसक्नु भएको छ, कोही जवान छौँ, कोही बाल्य अवस्थामा छौँ, सबैको पालो आउँछ। सानो व्यक्ति पनि पहिला जान सक्छ, वृद्ध व्यक्ति पनि पछि जान सक्छ। यो संसारको चक्र हो। जातस्य हि ध्रुवो मृत्यु, जसको जन्म भएको छ उसको मृत्यु अवश्य हुन्छ। तर जन्मनु उसको सार्थक जसको फेरि जन्म नहोस्, मर्नु उसको सार्थक जसले फेरि मर्नु नपरोस्। हामीहरूले त्यही उपाय गर्नुपर्छ। के गर्ने त? के गर्नाले हामीहरू फेरि जन्मनु पर्दैन? के गर्नाले हामीहरू एक पटक मात्रै मरिसकेपछि फेरि जन्म मरणको चक्करमा पर्नु पर्दैन? एकपटक विचार गर्नुहोस् त, सानैदेखि जन्मिएदेखि हामीहरूले कति दुःखहरूलाई झेल्दै आइरहेका छौँ। बाल्यावस्थामा के के इच्छाहरू हुन्थे, इच्छाहरू पूर्ण हुन्थे हुन्थेनन्, रोगहरू लाग्थे, चोटपटक लाग्थ्यो, हैन, अनेक प्रकारका कष्टहरू हुन्थे। स्कुलमा पढ्न जान्थ्यौँ, पिटाइ खाइन्थ्यो, हैन, अनेक प्रकारका कष्टहरू हुन्छन्, रोग व्याधिहरू अनेक प्रकारका। घरमा समस्या छ, धन सम्पत्ति छैन भने खाना लाउन पनि पुग्दैन। यस्ता समस्याहरू बाल्यावस्थादेखि लिएर वृद्धावस्थासम्म रहिरहन्छन्। यस्तो चक्रमा फेरि फेरि आउने कसलाई इच्छा होला र? इच्छा हुन्छ त आमाहरू? हजुरहरूलाई इच्छा छ फेरि पनि जन्मने? के इच्छा छ? भगवानको धाममा जाने, आनन्दले बस्ने हो कि होइन? सबैले प्रेमले भन्नुहोस् राधे राधे। हामीहरूले के चाहन्छौँ? हामीहरूले सुख चाहन्छौँ, शान्ति चाहन्छौँ। यदि बुटवलबाट पोखरा जाने इच्छा छ भने बुटवलबाट पोखराको गाडीमा चढ्यौँ भने नै हामीहरू पोखरा आइपुग्छौँ। धनगढीको गाडीमा चढियो भने कता पुगिन्छ? धनगढी पुगिन्छ नि, पोखरा त आइँदैन नि। त्यसैले हामीहरूले यदि सुख चाहन्छौँ, जबसम्म जिउँदो छौँ तबसम्म सुखको प्राप्ति होस्, मरिसकेपछि भगवानको प्राप्ति होस्, फेरि जन्म मरणको चक्करमा नपर्नु परोस् भन्ने यदि चाहना छ भने एउटा उपाय गर्नुपर्छ। के उपाय त भन्दाखेरि यो कलियुगमा भगवानको प्राप्तिको लागि भगवानको नाम मात्रै आश्रय हो। भनिएको छ हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। यो कलियुगमा भगवानको प्राप्तिको लागि एक मात्र उपाय छ, भगवानको नाम कीर्तन। अन्य युगमा तपस्या हुन्थे, यज्ञ हुन्थे, ठुला ठुला कर्महरू हुन्थे। ऋषिमुनिहरूले हजारौं वर्षसम्म तपस्या गरेको हामीहरूले कथाहरूमा सुन्ने गर्छौँ। महान महान यज्ञहरू हजारौं वर्षसम्म चल्ने यज्ञहरूको आयोजना हुन्थ्यो। तर हामीहरूको आयु नै निश्चित छैन। 100 वर्षको आयु हो, 100 वर्ष को बाँच्न सकिएको छ? बाँचिएको छ त? छैन नि। लगभग 80-85 भन्दा मास्तिर त हाम्रा हजुरबुवाहरू पुग्नु भएको छ। अब हाम्रो पालो त खै थाहा छैन कहाँसम्म पुगिन्छ, हैन? प्रेमले भन्नुहोस् राधे राधे। मृत्युको समय निश्चित छ र? छैन नि।
त्यही भएर कहिले मर्ने हो थाहा छैन, तर पहिलेदेखि नै तयारी गर्नु पर्यो कसरी भगवानको प्राप्ति हुन्छ। भगवानको प्राप्ति गर्ने भनेको हामीहरूले भजन कीर्तन गरेर हो, कथालाई श्रवण गरेर हो, अनि आफ्नो मनलाई पवित्र राखेर हो। यदि मनमा छल कपट छ भने कर्म गर्दा गर्दै पनि हामीहरूले त्यसको फललाई हामीहरूले प्राप्त गर्न सक्दैनौँ। आफ्नो मनलाई पवित्र राख्ने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो संसारमा सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैले सुखको प्राप्ति गरून्, कसैलाई दुःखको प्राप्ति नहोस्, यस्तो हामीहरूले कामना गर्नुपर्छ। यस्तो कामना गर्दै आफ्नो मनलाई पवित्र राखेर भगवानको भजन कीर्तन, कथा श्रवण, यस्तै यज्ञ यागादिहरूमा सहयोग अनि आफ्नो मनलाई यस्तो यज्ञ यागादिहरूमा लगाइयो भने हामीहरूको पनि अवश्य पनि कल्याण हुन्छ। यस्तै कथाहरू हामीहरूले बारम्बार यहाँ सुनिरहेका नै छौँ। म त केवल अतिथिको रूपमा आएको थिएँ, त्यही भएर दुई वचन मात्रै राखेको। मैले यो यज्ञमा दुई वचन राख्दाखेरि यो कामना गर्न चाहन्छु, यो हजुरहरूसँग प्रार्थना गर्न चाहन्छु। यो यज्ञ भनेको अत्यन्त विशाल अनि ऐतिहासिक छ। यहाँ अनेक प्रकारका व्यवस्थाहरूदेखि लिएर मानव सेवा फाउन्डेसनका अनेक कार्यहरू पनि यसभित्र रहेका छन्। हामीहरू सबैले मिलेर यस यज्ञलाई सहयोग गरौँ, कसरी यो यज्ञ सफल हुन्छ त्यसको लागि हामीहरूले प्रयास गरौँ भन्दै मेरो आफ्नो वचनलाई यही विराम गर्छु। सबैले प्रेमले भन्नुहोस् राधे राधे। जय बोलो कोटि होम महायज्ञको, नेपाल आमाको, पशुपतिनाथ भगवानको जय।
जय हो।
जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय भक्तवाञ्छा कल्पतरु प्रभु श्री नन्दनन्दन श्री हरिको विशेष कृपाले अहिले यो परम पवित्र समयमा पोखरा क्षेत्रमा गण्डकी कोटी होमको आयोजना भएको छ। यस कोटी होममा आवाहित पूजित हुनुभएका सम्पूर्ण देवी देवताहरूको चरणारविन्दमा कोटि कोटि प्रणाम। मञ्चमा समासीन श्री शिव महापुराणका प्रवक्ता परम पूज्य श्री नारायण कृष्ण गुरुदेवको चरणारविन्दमा प्रणाम। जसले यो कोटी होमको आयोजना गर्नुभयो, देशभरि छरिएर रहनुभएका सनातन धर्मावलम्बीहरूलाई एकजुट गर्नको लागि, सनातन धर्मको सन्देशलाई सम्पूर्ण देश विदेशमा प्रचार गर्नको लागि यस कोटी होमको आयोजना गर्नुभयो। उहाँ परम पूज्य श्री विजय कृष्ण मूर्तिजी महाराजको चरणारविन्दमा पनि कोटि कोटि वन्दन। यस यज्ञलाई पूर्ण गर्नको लागि आफ्नो आफ्नो ठाउँबाट पोखरामा आएर यज्ञका हरेक कर्मलाई पूर्ण गर्नुहुने समस्त गुरुजनहरू तथा यस यज्ञमा भइरहेका समस्त कार्यहरूमा आफ्नो आफ्नो क्षेत्रमा रहेर सहयोग गरिरहनुभएका समस्त महानुभावहरूको चरणारविन्दमा पनि अभिनन्दन। तथा हामीहरूलाई यस कार्यक्रममा, यस यज्ञमा यज्ञको दर्शन गर्न अनि कथाहरूलाई श्रवण गर्नको लागि प्रतिदिन उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी माता पिता, दाजुभाइ, दिदीबहिनीहरूको चरणारविन्दमा पनि हार्दिक नमन। भगवानको विशेष कृपाले मात्रै हामीहरूले यस्ता यज्ञहरूको दर्शन गर्ने अवसर प्राप्त गर्छौँ।